अहिले प्रधानमन्त्री भएँ, मैले जे पनि गरेँ भने म प्रधानमन्त्री वर्षदेखि बाँच्न पाउँछु म। अब हाम्रो आजको त्यहाँ गएर कार्यक्रम अन्त्य हुन्छ भनेर चाहिँ यसरी लाग्दाखेरि यसोबाट घुमेर अनि ती समातेर अनि ड्यामका ड्याम ठटाउने, ती समातेर अनि उसलाई मात्रै माझ घेरा पारेर अध्यक्षज्यूलाई लडाइसकेपछि जालीले कुन चाहिँले ल्याएर हाल्दैछ, त्यो प्रत्यक्ष हानेको हो, देखा हो छ त्यो भिडमा हामीले होइन भन्ने, मानव अधिकार के भन्ने, तिमीहरूले नि हानेछौ रे। हाम्रो अध्यक्षज्यूलाई चक्रपथमा लगेर थुने, त्यो उठ्न राति पछ्यौनी मान्छेलाई लगेर त्यहाँ जेल थुनेपछि त्यसरी राति छोडिदिने हो पुलिस होइन भन्ने पहिला थुन्ने बेला, पछि चाहिँ यो पुलिस रहेछ असाई रे, के हो असाई हो कि त्यो के हो त्यो, अनि छोडेको, अनि त्यो दोहोरो कुरा गरेर छोड्ने असै भुलिएर आएछ, यो कारण सुरक्षित दिँदै दिँदै परेछ भन्ने कि रातारात गरेर त्यसलाई छोड, त्यो पनि हाम्रो देशको चाहिँ कुनै मानवको अधिकार कहीँ छ त्यो कुरा हो कहिले? जुनसुकै पनि वादी भन्ने कुरा त नामै नलिनु नपर्ने, प्रतिवादीले मात्रै मुद्दा जित्ने यस्ता प्रश्न निक्ले। सहकारी पीडित हुने अदालतमा मुद्दा लगायो भने त्यसले जित्ने भन्ने कुरा त नामै छैन। जुन सहकारीमा मेरा पैसा छन् मैले मुद्दा दिएँ भने त्यो जितौँला भन्ने आशै छैन। श्रीमानहरूले श्रीमान यो फैसला गर्नुहोस् न, यसले त खाइसक्यो, के को फैसला गर्नु, नातिको पालातिर गरौँला नि भन्नुपर्छ श्रीमानले। न्याय पाउँला भन्ने, यहाँबाट न्याय पायो रोडबाट भने सबै कुरा होला। अड्डा अदालतबाट कुनै पनि मैले वकिल राखेर बहस गराएँ भने मेरो पैसा झर्ला भन्ने कुनै पनि कुनै चिज पनि अदालतबाट ठहर हुनेवाला छैन, छैन। म ठोक्का दिन्छु, जति जे गर्नुपर्छ गर्नुहोस्, अड्डा अदालतबाट काम कुनै पनि भएको छैन। उल्टो अहिले मलाई म माइतीघर मण्डलामा टेकेको बापतमा सर्वोच्च अदालतमा मलाई छिर्न दिएको छैन गेटबाट पुलिसले, नो इन्ट्री। किन? म मेरो अरू मुद्दा छ, म जानु पाउँछु, मेरो पेशी तारिक छ, तँलाई नो इन्ट्री, त माइती घरमा गएर हमेला गरेर कराउँछस्। मैले के गरेँ, कसैले कुटेँ? माइती घर म 5 गते गएर साइडमा यसरी बसेको ठाउँमा पहिल्यै घाइते मलाई कुटेका पहिल्यै हुन्, पछि साइडमा गएर बसेको ठाउँमा ड्याममै पछाडि ढाडमा सोझाइदिइहाले। मानव अधिकारमा गएर हँ हँ के हो र पहिलाकै घाइते हँ हँ यसो अब कुनै लाभ त्यो कुटे मलाई यसो भनेर निवेदन लाभ उहाँलाई हाम्रो अध्यक्षज्यूलाई चक्रपथमा लगेर थुने, त्यो उठ्न राति पछ्यौनी मान्छेलाई लगेर त्यहाँ जेल थुनेपछि त्यसरी राति छोडिदिने हो पुलिस होइन भन्ने पहिला थुन्ने बेला, पछि चाहिँ यो पुलिस रहेछ असाई रे, के हो असाई हो कि त्यो के हो त्यो, अनि छोडेको, अनि त्यो दोहोरो कुरा गरेर छोड्ने असै भुलिएर आएछ, यो कारण सुरक्षित दिँदै दिँदै परेछ भन्ने कि रातारात गरेर त्यसलाई छोड, त्यो पनि हाम्रो देशको चाहिँ कुनै मानवको अधिकार कहीँ छ त्यो कुरा हो कहिले? पुलिसका जिम्मा लगाएको चिज भने त्यस्तो यो देशमा कसैले सुरक्षित गर्छ? अब गर्छन्, अब गर्छन्, अब कसैले गर्न सोध्नुपर्छ मेरो पुलिस मेरो छोरो हो भनेर मैले मान्न घरमा आनन्दले सुत्न पाउँछु। कति बेला हार्छ, त्यही आक्रमण भयो, त्यही सहीलाई ती भन्दा भन्दै राति छोड्नुहुन्छ लगेर बुझाइएको चिजलाई। अनि पुष्पलभ केसी हाम्रो अध्यक्षज्यूलाई त्यसरी त्यहाँ हामी यताबाट यसरी जान्छौँ बानेश्वर, अब हाम्रो आजको त्यहाँ गएर कार्यक्रम अन्त्य हुन्छ भनेर चाहिँ यसरी लाग्दाखेरि यसोबाट घुमेर अनि ती समातेर अनि ड्यामका ड्याम ठटाउने, ती समातेर अनि उसलाई मात्रै माझ घेरा पारेर आतङ्ककारी अरूले हान्छन्, त्यो जालीले ल्याएर हानेछ। मानव अधिकार के भन्छ? जालीले अध्यक्षज्यूलाई लडाइसकेपछि जालीले कुन चाहिँले ल्याएर हाल्दैछ, त्यो प्रत्यक्ष हानेको हो, देखा हो छ त्यो भिडमा हामीले होइन भन्ने, मानव अधिकार के भन्ने, तिमीहरूले नि हानेछौ रे। त्यो हानेको सबैले देखाएको छ नि, कसरी हानेको भने त्यो स्केल पो गर्नुपर्छ। मैले यहाँ अहिले बोले कसरी पो स्केल हुन्छ, कसरी हाने त्यो पो हुन्छ। प्रक्रिया पुऱ्याएर गर्दै बोल्ने हो भने खै तिमीहरूले नि त्यस्तो नि मानव अधिकार त्यहाँ गएर त्यस्तो बोल्ने हो। त्यत्रो टिम गएको ठाउँमा, हजारौँ टिम गएको ठाउँमा मानव अधिकार बोल्ने त्यस्तो शब्द देखेको कुरा मैले बनावटी कसैले बनाएको कुरा हो र? त्यस्तो कहिले पनि हुन सक्दैन। र त्यस्तो मानव अधिकार भनेको मानव अधिकार सबै जोगाउन बस्या। म अहिले प्रधानमन्त्री भएँ, मैले जे पनि गरेँ भने म प्रधानमन्त्री वर्षदेखि बाँच्न पाउँछु म।
कुनै हालतमा मैले मानव अधिकारको भित्र पर्ने काम मात्रै गर्नुपर्छ। म प्रधानमन्त्री भएपछि मानव अधिकारभित्र बाहिर लै गरेर त्यो गर्नु भन्यो भने म अधिकारबाट बाहिर जान्छु। त्यो अधिकारभित्र बसेर काम गर्नुपर्छ। मानव अधिकार भनेको त्यसरी राखेको, खेलाउन राखेको होइन। यो ध्यान दिएर बुझ्नुहोस्। सरकारको टाउकामा, आँखामा, गिदीमा कहाँ छ न्याय पाउने भने कहीँ पनि छैन। र कसैले मेरो पैसा हजुर उठाउन सकिन उठाइदिनुहोस् भनेर हाम्रा पुस्ने मरेर ज्यान दिएर आयो, उसैलाई समातेर थुन्ने। म पीडितलाई बरु मारे हुन्थ्यो नि, माग्दिन आएको मान्छेलाई चाहिँ मार्न खोज्ने, तयारी पार्ने। मानव अधिकारमा मैले त्यति बेला ढलिसकेपछि मानव अधिकार मान्छे यहाँ गइसक्यो तुरुन्त भन्दाखेरि वास्ता छैन, त्यहाँ खबर चाहिँ गर्यो रे, त्यति मात्रै हो रे।